नमस्कार। जब राजनीतिमा खुलेआम झुटो बोलिन्छ तब त्यसले राजनीतिका सबै मर्यादालाई नाघेको हो भनेर बुझ्नुपर्ने हुन्छ। हिजो मात्र गोरामुमो नेता अजय एडवर्डज्यूको एउटा भिडियो बयान आयो।
अस्ति भर्खर अन्य पार्टीकोले जब सँगै मिटिङमा बसेर वाई लामाहरू जानुभएको थियो, मिटिङमा राम्रै कुरा भयो। राजु विष्टको अगाडि राजु विष्टले पनि एकदमै के भन्यो भन्दाखेरि जीएनएलएफको जुन चाहिँ मुद्दा छ त्यो अहिलेको मुद्दा होइन, उहाँहरूको मुद्दा जुन चाहिँ छैटौँ अनुसूची छ त्यसलाई सबैजनाले रिस्पेक्ट गर्नुपर्छ भनेर स्पष्ट पनि भन्यो। उहाँले भन्यो पोलिटिकल पर्मानेन्ट सोल्युसन जीएनएलएफले के भन्दैछ, युटी भयो भने पनि त्यहाँ सिक्स सेड्युलको आवाज हुनुपर्छ, गोर्खाल्यान्ड भयो भने पनि एउटा सिक्स सेड्युलको आवाज हुनुपर्छ। यसमा हामीलाई के भन्नु छैन, हामीले रिस्पेक्ट गर्नुपर्छ भन्यो। त्यहाँ सबैजना थियो, तर त्यो टेबलमा कसले पनि आवाज उठाएन। अनि राजु विष्टलाई निरज र बाजगाई दुईजना भएर एयरपोर्टसम्म पनि पुऱ्यायो, के पनि भएको थिएन।
भिडियो बयानमा उहाँले 20 तारिकको सर्वदलीय सभामा गोरामुमोको पक्षबाट वाई लामाले छैटौं अनुसूचीको कुरा उठाउँदा कसैले त्यसको विरोध नगरेको बताएका छन्। उनले अझै भनेका छन् कि सांसद राजु विष्टले समेत छैटौं अनुसूचीको मुद्दालाई सबै राजनीतिक दलले विस्तृत गर्नुपर्छ भने त्यहाँ सबैजना थियो अनि त्यहाँ टेबलमा कसैले पनि आवाज उठाएन। अनि त्यसपछि विधायक निरज जिम्बा अनि बजगाई सँगै भएर राजु विष्टलाई एयरपोर्टसम्म पनि पुर्याए। राजनीतिमा यो भन्दा ठूलो झुट अर्को के हुन सक्छ? किनभने सर्वदलीय बैठकमा गोरामुमो र हामी मात्र होइन, त्यहाँ क्रामाक्पा, अभागोली, गोरा निमो, सुमेटी आदि दलहरू पनि थिए अनि स्वयं सांसद राजु विष्ट पनि थिए। सभामा छैटौं अनुसूचीको कुरा वाई लामाज्यू अनि निरज जिम्बाज्यूले उठाएको पक्का हो, तर मैले त्यस सभामा यस कुराको विरोध गर्दै स्टेरिङ कमिटीले केवल गोर्खाल्यान्डको मुद्दामा मात्रै अघि बढ्नुपर्ने भएकोले सबै राजनीतिक दलहरूले गोर्खाल्यान्ड बाहेक अन्य आफ्नो मुद्दा थन्क्याएर स्टेरिङ कमिटी बनाइनुपर्ने अडान राखेको थिएँ। यस अडानलाई सबैले सहमति दिएका थिए, तर बाहिर प्रेस वार्तामा पुनः गोरामुमोले आफ्नो अडान राख्यो। हामीले त्यहाँ विरोध गरेर आपसको झगडा देखाउन चाहेनौं। यो कुरा अन्य राजनीतिक दलका मित्रहरूलाई प्रेसले सोद्धा पनि हुन्छ। प्रेस वार्ता लगभग कमेडी सो जस्तोको रूपमा उभिँदा छेउमा बसेर हाँस्नु सिवाय हाम्रोमा कुनै विकल्प उब्रिएको थिएन। त्यसपछि मैले र निरज जिम्बाज्यूले सांसदलाई एयरपोर्ट पुर्याएको भनेका रहेछन् एडवर्डज्यूले। म उहाँलाई मात्र होइन सबैलाई यो बताउन चाहन्छु कि सांसद राजु विष्ट त्यस दिन एयरपोर्ट गएनन्। उहाँ एक्लै अर्कै सभामा गए। उहाँ भोलिपल्ट गोरुबथानमा हाम्रो पार्टीको एउटा सभामा उपस्थित पनि भए। पर्सिपल्ट दिउँसो उहाँ बागडोग्रा एयरपोर्टबाट उडेका हुन् अनि त्यस दिन मैले उहाँलाई पुर्याउन गइनँ। त्यस दिन बिहान भने, उनी जाने दिन बिहान भने मैले उनलाई भेटेको थिएँ र छैटौं अनुसूचीमाथि हाम्रो पार्टीको आपत्ति रहेको कुरा उहाँको अगाडि राखेको थिएँ। अब उम्मेद्वार भएर पहिलोचोटि आउँदा बाहेक आजसम्म मैले सांसदलाई एयरपोर्टमा लिन जाने, पुर्याउन जाने गरेको छुइनँ। उहाँलाई चुनावमा जिताउनु थियो, हामीले जितायौँ, मिलेर जितायौँ। अब उहाँले जनमतको र जनभावनाको कदर गरेर आफ्नो काम गर्नुपर्छ। मैले उहाँलाई हरेक ठाउँमा पछ्याइरहनु मलाई शोभा दिँदैन। मैले एउटा कुरा भने बुझ्न सकेको छुइनँ, त्यो के हो भने आफ्ना कार्यकर्तालाई यति कन्फिडेन्ट भएर ढाँट्ने आवश्यकता एडवर्डज्यूलाई किन पर्यो? यो उहाँकै पार्टीको कार्यकर्ताले उहाँलाई सोध्नु सक्नुपर्छ। अर्को कुरा, विधायक जिम्बाज्यूले हिजो एउटा फेसबुक पोस्ट गर्नुभएको रहेछ। महाभारतको फोटोलाई हाम्रो राजनीतिसँग तुलना गरेको फोटो पहिले पोस्ट गरेर फेरि डिलिट गरेर फेरि रिपोस्ट गर्नुभएको रहेछ। सम्पादित फोटोमा भारतीय जनता पार्टीलाई धृतराष्ट्र, कौरवलाई तृणमूल कंग्रेस, निरीह अवस्थाको पाण्डवलाई गोजमुमो 1, द्रौपदीको साडी तान्ने दुशासनलाई गोजमुमो 2 का अनित अनि विनय, द्रौपदीलाई गोर्खाल्यान्ड, गोरामुमो अनि सुभाष घिसिङलाई भगवान श्रीकृष्ण अनि उनको हातबाट निस्किएको अक्षय साडीलाई छैटौं अनुसूची भनेर देखाइएको रहेछ। म उहाँको यस फोटोबारे कमेन्ट गर्ने थिइनँ, तर उहाँले गोजमुमोलाई निरीह अवस्थाको पाण्डव देखाएकोले अब कमेन्ट गर्ने र सही कुरा गर्ने आवश्यकता पर्यो। पहिलो कुरो त कसैको पनि धार्मिक आस्थालाई यसरी राजनीतिको किचलोमा तान्नु मर्यादित कुरा पटक्कै होइन। दोस्रो कुरो, महाभारतको त्यस घटनामा सबैभन्दा ठूला दोषी धृतराष्ट्र हुन्। भाजपाकै विधायकले भाजपालाई नै अन्धो अनि दोषी साबित गर्नु भनेको त्यो उहाँकै पार्टी अनुशासनको कुरा हो, जिम्बाज्यूकै पार्टीको अनुशासनको कुरा हो। गोर्खाल्यान्डको मुद्दालाई ड्रप गरेर 21 वर्ष तीखो राजनीति गरेर शासन गर्ने सुभाष घिसिङलाई श्रीकृष्ण बनाउनु भनेको भगवान कृष्णलाई पनि अपमानित गर्नु हो। न त गोर्खाल्यान्ड 5 पतिको पत्नी द्रौपदी नै हो, न त छैटौं अनुसूची अक्षय साडी हो, न गोजमुमो निरीह पाण्डव नै हो। निरीह त यस्ता फोटो बनाउनेहरू हुन् जसले धर्मको आडमा राजनीति गर्दैछन्। जिम्बाज्यूले यस चित्रमा दुईवटा गल्ती गरेका छन्। पहिलो, भाजपालाई नै अन्धो अनि दोषी धृतराष्ट्र साबित गरेका छन्। दोस्रो, बारम्बार सांसदले छैटौं अनुसूची भाजपाको मुद्दा होइन भन्दा भन्दै पनि उनले भाजपा विधायक भएर पार्टीको अडानमै नभएको छैटौं अनुसूचीको वकालती गरेका छन्। आज म यसबारेमा जिम्बाज्यूलाई सोध्न चाहदिनँ। आज म यसबारेमा भारतीय जनता पार्टीलाई नै सम्बोधन गर्न चाहन्छु। भारतीय जनता पार्टीको कन्स्टिट्युसन एन्ड रुल्स को धारा 25 को एउटा अंशले यस्तो भन्छ, The Parliamentary Board has power to supervise and regulate the activities of the legislative and parliamentary parties of the party, to guide in the formation of ministry, and also has the authority to take note of any breach of discipline by member of the legislative and parliamentary parties and also by office bearers of state unit and take such actions that are necessary. भनेको संसदीय बोर्डलाई पार्टीको विधानमण्डल दल अनि संसदीय दलको गतिविधिहरूको पर्यवेक्षण अनि विनिमयन गर्ने, मन्त्रीमण्डल गठन सम्बन्धमा मार्गदर्शन गर्ने अनि विधानमण्डल दल तथा संसदीय दलका सदस्यहरू अनि प्रदेश एकाइका पदाधिकारीहरूमा अनुशासन भङ्गको मामिलामा विचार गर्ने अनि त्यस सम्बन्धमा आवश्यक कारवाही गर्ने अधिकार हुँदछ। यदि यस्तो हो भने एकातिर बीजेपी सांसद राजु विष्टले बारम्बार प्रेस मिडियामा छैटौं अनुसूची बीजेपीको मुद्दा होइन भन्दैछन् भने अर्कोतिर बीजेपी विधायक निरज जिम्बाले घरिघरि प्रेस मिडियामा छैटौं अनुसूची हाम्रो मुद्दा हो कसरी भन्दैछन्। निरज जिम्बा भाजपा विधायक भएपछि उहाँले हाम्रो मुद्दा भनेको छैटौं अनुसूची भाजपाको मुद्दा भयो कि भएन? यदि निरज जिम्बाले झुटो बोलेको हो भने उनलाई भारतीय जनता पार्टीको कन्स्टिट्युसन एन्ड रुल्सको धारा 25 अन्तर्गत कारवाही किन गरिएको छैन? यति मात्रै होइन, भाजपाको चिन्हमा जितेर गएर आज उनले कसरी प्रेस बयानमा आफूलाई गोरा मोमोको बताउँदैछन्? के यो अनुशासन भङ्ग अन्तर्गत पर्दैन? यस अतिरिक्त उनको यो बयान दार्जिलिङ विधानसभा क्षेत्रको मतदाताहरूलाई कुठाराघात हो कि होइन? उनको यस्तो बयानले छल प्रपञ्चलाई बढावा दिन्छ कि दिँदैन? आज यो प्रश्न भारतीय जनता पार्टीलाई जाँदछ। 18 अप्रेल 1993 मा चौक बजार दार्जिलिङको जनसभामा बोल्दै सुभाष घिसिङले भनेका थिए, भारत एउटा प्रजातन्त्र देश हो, तर दार्जिलिङ बंगालको एउटा कलोनी बनाएर राख्नु पाउँदैन। भारत सरकारलाई लाज लाग्नुपर्छ, हामीलाई पनि लाज लाग्नुपर्छ। अहिलेसम्म यो दार्जिलिङ किन कलोनी भएर बसेको छ? कलोनी भनेको चिडियाखाना हो, कलोनी र चिडियाखानाको जनावर एउटै हो। छैटौं अनुसूचीले हामीलाई बंगालकै कलोनी बनाएर राख्छ।
त्यसो हो भने के गोरामुमोले गोर्खा जातिलाई सुभाष घिसिङले परिभाषित गरेको चिडियाखानाको जनावर बनाउन खोजेको हो? प्रश्न सबैलाई। धन्यवाद।